आएका छौँ र उहाँले संस्थापक रूपमा उर्लाबारी नगरको मेयरको रूपमा काम गर्दाखेरि पनि तपाईँले हेरिसक्नु भएको छ। र योचोटि तपाईँहरूले आफ्ना इष्टमित्र नर नाता, तपाईँको यहाँ उर्लाबारी मात्रै होइन, केराबारी, लेटाङ, मिक्लाजुङ जो जहाँ हुनुहुन्छ हुन्छन् नि, मेरै छन् दुई चार घरमाथि केराबारीमा, म उहाँहरूलाई चाहिँ त्यसरी फोनमा यसरी यस्तो भनेर भन्छु। उहाँको क्षेत्रमा रहेका आफ्ना इष्टमित्रहरूलाई पनि तपाईँहरूले त्यसरी भनेर यसपालि उहाँलाई जिताएर पठाउने काम तपाईँ हामीले गरौँ। उहाँ राज्यबाट लिने, नागरिकले लिने पाउने हक, सेवा सुविधा र सम्पूर्ण कुराहरूमा बोल्नुपर्ने कुराहरू उहाँले बोल्नुहुनेछ, हामी पुर्याउनेछौँ भन्दै अब म आफ्ना भनाइहरू राखिदिनु हुन हाम्रो मोरङ क्षेत्र नम्बर 1 का उम्मेदवार खड्ग फागुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। त्यसै गरी सम्पूर्ण आदरणीय स्थानीयवासी, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, अब विशेष गरी टेकुवाजीले कुराहरू राखिदिनु भएको छ। मैले तपाईँको यो चुनावको बेलामा आएर हजुरलाई यो गर्छु, ऊ गर्छु, हामी यसो गर्छौँ, उसो गर्छौँ भनेर मैले भन्नु अहिलेको विज्ञान प्रविधिको युगमा त्यो सान्दर्भिक रहँदैन। तपाईँहरूले मैले काम गरेको कुराहरू बुझ्नु भएको छ, थाहा पाउनु भएको छ। तपाईँहरूले मलाई 74मा अत्याधिक मत दिएर विजय गराउनु भएको थियो र 79मा पनि तपाईँहरूले एकदम अत्याधिक मत दिनुभएको थियो। 74मा मलाई तपाईँहरूले निर्वाचित गराउनु हुँदाखेरि मैले उर्लाबारीमा सक्ने कामहरू गरेको छु। अब सुरुचोटिको स्थानीय तहको पहिलो जनप्रतिनिधि भएको कारणले स्थानीय पूर्वाधारहरू संरचनाहरू बनाउनु पर्ने अवस्था भयो। अब 8 नम्बर वडा कार्यालय 9मै अहिलेको कार्यालयमा थियो, 8 नम्बरको 8 नम्बरमै चाहिन्छ भनेर त्यहाँनिर करिबन 6 देखि 8 कट्ठाभित्रको जग्गाहरू हामीले व्यवस्थापन गरेर तपाईँको चाहिँ भवन बनाउनु पर्यो। 3 र आधारभूत स्वास्थ्य कार्यालय पनि बनायौँ। यी यावत तपाईँको 6वटा कार्यालय त हामीले बनायौँ। उर्लाबारी नगरपालिका 5 कोठे एक तले थियो, त्यहाँदेखि कृषि, स्वास्थ्य, शिक्षा, पूर्वाधार, प्रशासनदेखि लिएर सामाजिक विकास शाखा, महिला विकास शाखा सबै त्यहाँनिर मन्त्रालय जस्तो तपाईँको चाहिँ बनाउनु पर्ने आवश्यक थियो, त्यो बनाएँ। बनाउँदै जाँदा तपाईँको चाहिँ के छ भने एउटा मात्रै 9 नम्बर वार्ड कार्यालय मात्रै थियो, अरू त तपाईँको चाहिँ विभिन्न कार्यालयहरू हुलाकको, तपाईँको चाहिँ त्यहाँनिर कृषि तालिम केन्द्र सबै उर्लाबारी माताहत ल्याएर गरायो, अरू सबै बनाउनु पर्यो। त्यसै कारणले गर्दाखेरि त्यतिखेरको समयमा दमकल चाहियो, एम्बुलेन्स चाहियो, सब वाहन चाहियो, उर्लाबारी नागरिकले सेवा सुविधा प्राप्त गर्नुको लागि भनेर त्यतातिर हामी लायौँ। र हुँदै गर्दाखेरि मैले यो जुन चाहिँ छ मलामी चौतरदेखि तल र गोलचौरी, पहिला गोलचौरीबाट हुँदै गएर तपाईँको चाहिँ 1 नम्बर वार्ड, त्यस पछाडि लिएर तपाईँको चाहिँ 6 नम्बर खानेपानी हुँदै 7 नम्बर, अनि त्यहाँदेखि 9 नम्बर महारस्थान हुँदै तपाईँको चाहिँ यो 8 नम्बर वार्ड हुँदै उता चन्दने गोलचौरी नै जोड्ने हिसाबले मैले रिङ रोडको अवधारणा हो त्यो। मेरो वर्ल्ड ब्याङ्कको अहिले झिलिली बत्ती बलिरहेको छन्, त्यो मेरो पालामा तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कसँग सम्झौता गरेँ, डिपिआर गरेँ, ठेक्का निकालेँ, अनि ठेक्का सम्झौता भइसक्यो, टक्कै चुनाव आयो, चुनाव आइसकेपछि काम सम्पन्न भयो। त्यसैले गर्दाखेरि अब हामीले इलाका प्रशासन कार्यालय जहाँ हामी मङ्गलबारीमा राखेका छौँ, 2 नम्बर वार्डले भेट्छ, त्यो तपाईँको उर्लाबारीमा बनिनेवाला थिएन, त्यो बनाउनु पर्यो। अहिले हामीले चाहिँ जुन चाहिँ ट्रमा सेन्टर छ, ट्रमा सेन्टरको करिब करिब खडा फागले गफ गऱ्यो भन्छ 37 लाख आएको सुरुमा, 37 लाखदेखि सुरुवात गरेर तपाईँको चाहिँ माथि आर्थिक सुनिश्चितता गरेर त्यो एकदम स्पिड गरेर द्रुत गतिमा बनाएको। त्यसमा बनाउने कुरामा पनि अब नेपाल हो, धेरै कुरा नगरौँ, धेरै समस्याहरू सिर्जना गर्यो, मलाई मुद्दा लागेर लाग्छ, यो जनताले विराटनगर जानु पाउँछ, तपाईँको चाहिँ औषधि उपचार गर्नुलाई धरान जानुपर्छ, त्यसैले म बनाउँछु बनाउँछु, मुद्दा लाग्यो लगाऊ भनेर त्यो गरे। अब कसले हो के हो त्यतातिर पनि नजाउँ, यो राम्रो पनि हुँदैन, गरायौँ भयो सिद्धिहाल्यो। त्यस पछाडि तपाईँको चाहिँ यहाँ 4 नम्बर वार्ड अहिले जुन चाहिँ रेड क्रस भवन छ त्यहाँनिर ब्लड ब्याङ्कको स्थापना गऱ्यौँ। हामी तपाईँको चाहिँ बिरामी हुँदै जाँदाखेरि त्यो रगत अभावले गर्दा कहिले घोपा कुद्नुपर्ने, कहिले विराटनगर कुद्नुपर्ने, त्यसै कारणले अहिले त्यहीँनिर प्राप्त हुन्छ। तपाईँहरूले सहजता पाउनु भएको छ। भएन भने पनि कहाँनिर बिरामी हुन्छन् हाम्रो उर्लाबारीको विराटनगर, काठमाडौँदेखि लिएर जहाँ हुन्छ, इन्डियादेखि बाहेकै फेरि अब फेरि यतिखेरको चुनावको बेलामा चाहिँ इन्डियामा पनि पाउँछ, अमेरिकामा पनि पाउँछ भनेर फेरि भोट सङ्कलन गर्ने चलन पनि होला। म चाहिँ हजुर त्यो भन्दिनँ। अनि ती भइसके पछाडि तपाईँ चाहिँ काठमाडौँ औषधि उपचार गर्दा यहाँबाट तपाईँको चाहिँ त्यहाँ भनिदिन्छ, तपाईँहरूले मान्छे मृत्यु हुनुबाट जोगिन्छ, ब्लडको अभाव हुनु दिन्न। पहिला पहिला अनि तपाईँको चाहिँ यहाँ सर्पले तपाईँको डस्ने साथ हामी बाहिर बाहिर कुद्नु पर्थ्यो। सर्पदंश उपचार पनि त्यहीँनिर खोलिदिएको छ। त्यो हुँदै गएर मैले हाट खोलामा एउटा के गरिदिएको छु भने रतुवामाई, मिक्लाजुङ, उर्लाबारीको जति पनि तपाईँहरूले उत्पादित वस्तुहरू हुन्छन्, कृषि उपज वस्तुहरू, ती खरिद बिक्रीको लागि त्यहीँनिर खोलिदिएँ मैले। तर अहिले अब भने जस्तो भएन, मैले अब गर्दै थिएँ, चुनाव आइहाल्यो, हार्यो, त्यसै कारणले भने जस्तो बनाउनु सकिएन। त्यसलाई पनि कन्टिन्यू दिनु। तपाईँहरूको त्यो चाहिँ मैले के भने कृषकले जति पनि उत्पादित चिजहरू हुन्छन्, मैले भोगेको छु, बिचौलियाहरू हुनुहुन्छ थाहा छ, बिचौलिया पनि आफ्नो आफ्नो व्यवसाय हो, त्यसलाई पनि अनर्थ नलिउँ। तर के चाहिँ भने कृषकहरूले त्यहीँनिर उत्पादन गरेको चिज ल्याउनुहुन्छ, अनि अलिकति चिने जानेकोलाई 30 रुपियाँ किलो, अलिकति नचिनेकोलाई तपाईँको चाहिँ 15 रुपियाँ किलो पनि नकिनिदिने जुन परम्परा छ त्यसलाई तोड्ने गरी 30 रुपियाँ जो आउँछ 30 रुपियाँ, जसले ल्याउनुहुन्छ 30 रुपियाँ। तर क्वालिटी एउटा तपाईँको चाहिँ जस्तै टमाटर त्यो कुनै दाग लागेको छ त्यसको अलिकति घटी, फ्रेस 30 रुपियाँ। यो तरिकाले कृषकहरूलाई उत्साहित गर्यो भने नगरपालिकाले खरिद गर्ने, अनि नगरपालिकाले तपाईँको थोरै 2-3 रुपियाँ नाफा राखेर, तपाईँ चाहिँ 1 रुपियाँ नाफा राखेर तपाईँको चाहिँ बेचिदिने। कृषकहरूले आफूले उत्पादन गरेको चिज बजार बजार बोक्नु नपरोस् र तपाईँको चाहिँ गाई भैँसीहरूलाई तपाईँको चाहिँ बिक्री नभएर दिनु नपरोस् भन्ने हिसाब किताबले त्यो सुरुवात गरे मैले। त्यसै अब गर्नु त्यतिखेरको समयमा पाइएन, तर अब मेरो त्यो त्यसै कारणले अब हुँदैन त भन्ने फेरि नजानुहोस्। मैले नगर विकास कोषसँग कुराकानी गरिसकेको थिएँ, त्यहाँनिर करिबन तपाईँको चाहिँ 30-34 करोडको कोल्ड स्टोरेज एकदम राखेर मैले गराउने हिसाब किताबले गराएको थिएँ। र ताकि त्यहाँनिर तपाईँको चाहिँ त्यति भइसकेपछि दिनको तपाईँको 1500-2000 मान्छे आवत जावत हुन्थ्यो उर्लाबारीमा, त्यो तरिकाले गरेँ मैले। त्यसैले गर्दाखेरि अब दमकल, एम्बुलेन्स सब बाँधदेखि त्यो जति गर्दै जानु पर्यो। अब तटबन्धनहरू गऱ्यौँ हामीले, अनि लगायत तपाईँको चाहिँ कामहरू गर्दै जाँदा मैले 3 वर्ष मात्रै मोटामोटी काम गर्नु पाएँ। काम गर्दै जाँदा कोरोनाहरू भयो, क्वारेन्टाइनमा राख्नु पर्यो बिरामीहरूलाई। अनि तपाईँको चाहिँ आइसोलेसन सेन्टर यहीँ हामी 8 नम्बर वार्डमा तदरुकता साथ भवन निर्माण गरेर आइसोलेसन सेन्टरहरूमा राख्यौँ। मलाई तपाईँहरूसँग छोटो अर्को कुरा पनि जोड्नु मन लाग्यो। मलाई भन्छ खड्ग फागो भाटा हिर्काएको, मैले हिर्काएकै, मैले ढाँट्ने कुरै आउँदैन।
त्यो जनताकै लागि गर्नुभएको हजुरले।
हिर्काएको डन्ठा मैले लगाएँ। हेर्नुहोस् मैले के गरेँ भने मलाई पनि चित्त दुख्छ, मलाई पनि चित्त बुझेन।
त्यो भाटा रोक्नु पर्दैन थियो, भाटा नहान्नु पर्दैन थियो त्यो समयमा।
त्यसै कारणले गर्दाखेरि मैले के गरेँ भने हजुरको तपाईँको चाहिँ रासन पानीहरू घर घर लगिदिएको छ।
होइन, त्यो जनताको लागि, अरूलाई कोरोना नहोस् भनेर गर्नुभएको थियो।
आवश्यकता जहाँ पुग्दैन तपाईँको चाहिँ त्यहाँबाट फोन गर्ने साथ त्यहाँको तपाईँको यथार्थ बुझेर लगिदिएको छ। जति पनि श्रमजीवीहरू हुन्छन्, श्रमजीवीहरूलाई घर घरमा तपाईँहरूलाई रासन पानी ल्याइदिन्छु, अहिले काम नगर्नु होला भनेर मैले गरेँ। बिरामीहरूलाई मैले अन्डा तपाईँको च्यावनप्रासदेखि लिएर रासन पानी सबै लगिदिएको छ। मास्क, पिपी, सेनिटाइजरहरू जहाँ जहाँ बिरामी हुन्छ त्यहाँ त्यहाँ लगिदिएको छ। बिरामीहरूलाई तपाईँको चाहिँ बिरामी हुँदै गर्दा नगरपालिकामा मैले एउटा पिकअप नगरपालिकामा किनेको थिएँ। त्यो नगरपालिका मैले किने है हजुर, फेरि मैले चढ्ने त्यो पिकअप म स्कर्पियो गाडी किन्नु सक्थेँ। मलाई धेरैले भनेको थियो स्कर्पियो किन्न मेयर भइसकेपछि, म किन्दिनँ, यही डाला भएकै गाडी किन्छु। यहाँनिर जति पनि तपाईँको चाहिँ नगरपालिकामा चाहिने वस्तुहरू रिजर्भ गरेर अरू भाडा तिर्नुभन्दा यो डालामै ल्याउँछु भनेर मैले गराएको। त्यसैले गर्दा गर्दै जाँदाखेरि तपाईँको चाहिँ विविध औषधि पनि कोही उर्लाबारीको बिरामी हुनुहुन्छ भने नियमित औषधि खानु भएको छ भने उहाँहरूको औषधि पनि मैले के भनेको थिएँ भने तपाईँहरू औषधि किन्नु कहीँ नजानुहोस्, मलाई सम्पर्क गर्नुहोस्, नगर प्रमुखलाई सम्पर्क गर्नुहोस्, स्वास्थ्य शाखा प्रमुखलाई सम्पर्क गर्नुहोस्। त्यो औषधि पनि मैले तपाईँहरूकै पैसा लाग्छ, फेरि लाग्छ, नगरपालिकाले किनिदिँदैन। औषधि ट्याक्कैसँगले चाहिँ मैले ल्याइदिने अनि घरमै पुर्याइदिने, बाहिर ननिस्किनुहोस् भनेर। तपाईँ हामीलाई थाहा छ स्पेन र फ्रान्स भन्ने मुलुक जहाँ तपाईँको त्यहाँनिर एउटा पशु मात्रै खुट्टा भाँच्यो भने हेलिकप्टर तत्काल 5 मिनट आएर औषधि उपचार गर्छ। नेपाल जस्तो ठाउँ जहाँ तपाईँको चाहिँ अभाव गरिबी छ, त्यहाँनिर कहीँ एक्सिडेन्ट भएर बस्यो भने हामी यहाँ हिँड्दै जाँदा कति बिरामीहरू हेर्छौँ, तर तपाईँको चाहिँ उहाँहरूले उपचार गर्नु सक्नु भएको छैन। कोही एक्सिडेन्ट भयो भने 2 घन्टा 2.5 घन्टा एम्बुलेन्स लाग्छ समय, किनकि स्वास्थ्यको पहुँच भएको मुलुक होइन हाम्रो नेपाल। त्यसै कारणले गर्दाखेरि यो प्राकृतिक विपत्तिमा आफै बाँच्नुपर्छ भन्ने अवधारणा अनुरूप म त्यसरी लाग्यो। मलाई पनि थियो, हेर्नुहोस्, मेरो पनि 9-10 वर्षको बच्चाहरू, त्यसै कारणले म मरिहालेँ भने, मेरो फलामको जिउ त होइन, मरिहालेँ भने मेरो बच्चाहरू पनि बिजोक हुन्छ होला। तर पनि मैले के बिर्सेँ भने मलाई तपाईँको चाहिँ मेरो बच्चा मेरो परिवारभन्दा पनि समाजले मलाई तपाईँको चाहिँ एउटा अभिभावकको भूमिका दिनुभएको छ, ठुलो विश्वासले मलाई जिताउनु भएको छ। त्यसै कारणले गर्दाखेरि यो जति गर्दा पनि नहुँदाखेरि चाहिँ बरु लास उठाउनुभन्दा लट्ठी नै उठाएर मान्छेलाई तर्साएर भए पनि उर्लाबारीको जनता बचाउँछु भनेर हिँडेकै हो, मैले हिँड्यो। हेर्नुहोस्, त्यतिखेर तपाईँको चाहिँ काँकडे भिट्टा यो सिटीदेखि जति मान्छे हराएर आउँथ्यो मैले रोकेँ, यो उर्लाबारीमा प्रवेश नगर्नु, मेरो उर्लाबारीको नागरिकहरू चाहिँ सुरक्षित हुनुपर्छ। जन्मिँदै गरेको बच्चा र बालकहरू र तपाईँको चाहिँ अग्रज वृद्धहरू ज्येष्ठहरू र नियमित औषधि खाएकोहरू तपाईँको चाहिँ बाँच्ने सम्भावनै हुन्न थियो, उनीहरू झन् छिट्टो आक्रमण हुन्थ्यो। त्यसैले बाँचोस् होस् भन्ने हिसाबले मैले त्यो गरेँ।